यस्तो विचित्र कुराको जवाब के दिने हो? मेरो अलमल्ल परेको मगजले केही सोच्न सकेन। हामी हिँड्न थाल्यौँ औ छिट्टै हामी दुई एउटा सानो देहाती घरको अघि आइपुग्यौँ। ढोकामा उभिएर त्यसले मलाई सोध्यो, तपाईँ कसमा हुनुहुन्छ? छेत्री? मैले हो भन्ने टाउको हल्लाइदिएँ। त्यसले भन्यो, म बाहुन, जे भए पनि एक दिन बाहुन थिएँ। आज मलाई साराले भन्छन् बिग्रेको बाहुन। समीरसित जीवनका कथाहरू। Welcome to story with Samir. नमस्ते साथीहरू, आजको कथा बिग्रेको बाहुन र यस रोचक कथाका कथाकार हुनुहुन्छ रुपनारायण सिंह। हवस् त सोझै कथातिर लागौँ है। जरुरी काम परिआउँदा मलाई त्यस दिन रामेछाप नपुगी भएको थिएन। साउनको महिना, झरीको दिन औ खोला नाला बढेको, तर मलाई त्यस दिन कुनै हालतमा पनि रामेछाप पुग्नै परेको थियो। अतएव दुर्गाको नाम स्मरण गरेर म बिहानै ओखलढुङ्गाबाट हिँडेँ। रामेछाप पुग्न अझ 10 माइल जति थियो औ अघिल्लो गाउँ 1 माइल पर। रिमरिम साँझ पर्न लागेको पानी हेर्दा हेर्दै मुसल जस्ता धारा बहिरन थाल्यो। प्रचण्ड आँधी बेरी चल्यो। चट्याङ चुटुङले चारै दिशा थर्काइदियो। पहाडका जङ्गली बाटामा साँझै नपरी झमक्क अँध्यारो भयो। आपदमा परेर ओत लाग्ने ठाउँ कतै पाइन्छ कि भनेर यताउता हेर्न लागे। नजिकैमा वज्रपात भयो औ एउटा विशाल रुख ठूलो शब्द गर्दै ढल्यो। आँखा चिम्लेर कानका पुवालमा औँला हालेर म एउटा चप्लेटी ढुङ्गामा थचक्कै बसे। पानी झन साह्रो पर्न थाल्यो। एकछिनपछि म उठेँ। कतै ओडारतिर आश्रय लिनु पर्यो भनेर म 20-25 हात अघि बढेको थिएँ। सामुन्ने एकजना मानिस आफूतिर बिस्तार बिस्तार आउन लागेको देखेर मेरो मन अलि ढुक्क भयो। तर त्यसलाई देखेर मेरो आश्चर्यको सीमा रहेन, कारण त्यसका शरीरका जम्मै लुगा निथ्रुक्क भिजेका छन्। त्यसका मोहडा र वस्त्रबाट पानीका धारा बलिन्द्र बग्दैछन्। तर त्यो ती सबको पटक्कै वास्तै नगरी, केही हतार नगरी सुविस्तासित हिँड्दैछ, मानौ उडुल्न निस्केको छ। उसको चालबाट पानी परेको उसलाई थाहै छैन भने जस्तो लाग्छ। मेरो भने घिच्रोबाट बगेर पानीका धारा पिठ्यौँमा पुगिसकेका थिए। छेउमा आइपुगेर त्यसले मलाई एकपल्ट हेऱ्यो। हेरेर केही नभनी ऊ सरासर अघि बढ्दै थियो। मैले त्यसका पाखुरा समाएर भने, दाई, ओत लाग्ने ठाउँ यता कतै छ कि? ओत लाग्ने ठाउँ? ओत लाग्ने ठाउँ किन चाहियो? अलमल्ल परेका दृष्टिले हेर्दै त्यसले मलाई सोध्यो। यो झरी र हुरीबाट बाँच्नलाई हो त, ओत त लाग्नै पर्ने कुरा हो। आउनुहोस् मसित, छेउैमा मेरो घर छ। मलाई साथमा लिएर त्यो मानिस जताबाट आएको थियो उतैतिर फर्कन लाग्यो। मैले अलिक असजिलो मानेर भने, तपाईँ केही जरुरी काममा कतै जान लाग्नु भएको थियो कि? त्यसले भन्यो, होइन, म त्यसै घरबाट निस्केको थिएँ। साउनका हुरी र झरीमा म घरभित्र ठ्याम्मै बस्न सक्दिनँ। प्रचण्ड आँधी बेरी चल्यो कि खोलाका किनारमा नदुग्री म सक्दिनँ। त्यसको त्यो पहेली जस्ता कुराहरू सुनेर म साह्रै विस्मित भएँ। यस्तो विचित्र कुराको जवाब के दिने हो? मेरो अलमल्ल परेको मगजले केही सोच्न सकेन। हामी हिँड्न थाल्यौँ औ छिट्टै हामी दुई एउटा सानो देहाती घरको अघि आइपुग्यौँ। ढोकामा उभिएर त्यसले मलाई सोध्यो, तपाईँ कसमा हुनुहुन्छ? छेत्री? मैले हो भन्ने टाउको हल्लाइदिएँ। त्यसले भन्यो, म बाहुन, जे भए पनि एक दिन बाहुन थिएँ। आज मलाई साराले भन्छन् बिग्रेको बाहुन। छरछिमेक र घर जहानले मलाई जातबाट काढे। म जस्तो बिग्रेको बाहुनको घर तपाईँ बस्नुहुन्छ? ढोका उघारेर त्यो मानिस घरभित्र पस्यो। म बाहिर सिकुवा मुनि उभिरहेँ। उग्र हुरीले उग्रतर रूप धारण गर्यो। भित्र अगेनुमा दाउराको आगो दनदनी बल्न लाग्यो। भिजेको लुगा फेरेर धोती बेरी आङ खास्टोले छोपी त्यो ढोकामा देखा पर्यो। मलाई त्यसले फेरि सोध्यो, मेरो घरभित्र तपाईँ पस्नुहुन्छ? पस्नु भएदेखि अगेनुको छेउमा धोती, खास्टो र तौलिया रुमाल भेटाउनुहुनेछ। भिजेका लुगा आगोमा सुकाउन मन लागे आगो दन्दनी बल्दैछ।
यति भनेर त्यो मान्छे अर्कै कोठाभित्र पस्यो। हिलै हिलो भएको गोडा बलेसीमा पखालेर म भित्र पसेँ। भिजेको वस्त्र फेरेर धोती लगाई पनि सकेको थिएँ। त्यो मानिस बिस्तारै आएर अगेनुको छेउमा बस्यो, खास्टो ओढेर। म पनि आगोको छेउमा राँडीमा बसेँ। दियालोको उज्यालोमा मैले घरको मालिकलाई राम्ररी हेरेँ। 24-25 वर्षको जवान, रङ्ग लाल वर्ण, उन्नत निधारमुनि चहकिला आँखा, निरोग शरीर, दाहिने हातमा एउटा पुस्तक, टाउको बङ्ग्याएर त्यो ढोकादेखि बाहिर एकोहोरो हेरिरहेको छ। एकछिनपछि मैले बिस्तारै सोधेँ, आज म रामेछाप पुग्न सकौँला के त? त्यसले त्यसरी नै टाउको बङ्ग्याएर अन्यमनस्क भावले जवाब दियो, रामेछाप किन पुग्नुहुन्न, अब कति टाढा छ र? मैले भने, हुरी थामिएला के त? बिस्तारै मपट्टि टाउको फर्काएर त्यसले भन्यो, हुरी त जरुरै थामिनु पर्ने, तर हुरीले गर्दा खोला पो कसरी बौलाएको होला। मैले केही उत्तर दिइनँ। घरको मालिकले भन्यो, मैले देखेको छु यसरी एउटा खोला बौलाउँदा। म आत्तिएँ। त्यसको त्यस्तो अड्को सुनेर म वाल्ला परेँ। के हो, केही निश्चय गर्न सकिनँ। त्यसले मेरो अनुहारमा एकछिन ध्यानपूर्वक हेरेर भन्यो, म काडिए, हटक भएँ। दाजुले मलाई घरबाट निकालिदिनु भयो। म आज फिरन्ता। साराले मलाई बिग्रेको बाहुन भन्छन्। मैले सोधेँ, तर खोलो बौलायो भन्दैमा तपाईँलाई उनीहरूले किन काडे? यो कस्तो उदेक? तपाईँ पत्याउनुहुन्न मेरो कुरा? सुन्नुहोस्, म बताउँछु तपाईँलाई। त्यो वज्र र आँधी बेरीले व्याकुल पारेको वातावरणमा त्यसले आफ्नो आत्मकथा सुनायो। हाम्रा बा उमाप्रसाद तिमिल्सिना आचार्य गाउँमा नाउँ चलेका पुरोहित हुनुहुन्थ्यो। बालाई सोझा र निष्ठावान बाहुन भनी सबैले आदर गर्थे। आफ्ना गाउँ बाहेक आसपासका गाउँहरूमा पनि बाको जजमानी थियो। बिहादान, व्रतबन्ध का क्रियाका जेसुकैमा पनि तिमिल्सिना आचार्यलाई बोलावट हुन्थ्यो। हामी दुई भाइ, दाजु मभन्दा 11 महिनाले ठुलो हुनुहुन्छ। दुवै एकैसँग बढ्यौँ। दुवैको एकैसाथ व्रतबन्ध भयो। व्रतबन्ध गरिदिएका दिन बाको हर्ष र गर्व कसले हेरिदियोस्। 16जना बाहुन र भरमुलुकलाई बाले भोज खुवाउनु भयो। छरछिमेक सबै गइसकेर बाहुनहरूलाई बिदा दिइसकेर बाले दाजु र मलाई आशीर्वाद दिएर भन्नुभयो, बाबु हो, कुलको इज्जत र धर्म आजदेखि मैले तिम्रा हातमा सुम्पिदिए। तिमिल्सिना खलकको कुनै समयमा दरबार समेतमा कदर हुन्थ्यो। समयको फेरले आज तिम्रा बाको 4-5वटा गाउँको जजमानी मात्रै छ। तैपनि तिम्रा बालाई सबैले मान्छन्, कारण मैले धर्म र निष्ठा कहिल्यै छोडेको छैन। तिमिल्सिना घरानाको नाउँ तिमीहरूले पनि यसरी नै थाम्नुपर्छ है। भर्खर लाएको जनै समाएर बाले भनेका कुरा पालन गर्ने मैले मनमा नै सङ्कल्प गरेँ। आज 4 वर्ष भयो बाले देहत्याग गर्नुभएको। जजमानीको काम जम्मै दाजुले हातमा लिनुभयो। म व्यापारमा लागेँ। व्यापारमा लागेर मलाई नित्य नयाँ नयाँ जग्गा जानु पर्यो, नयाँ नयाँ मानिससित भेट्नु पर्यो। पश्चिम नुवाकोट र पूर्व इलामसम्म म सफर गर्न थालेँ। यसरी रात बिरात देश विदेश जहाँ जति बेला भन्यो डुली हिँड्दा मलाई बेला बेलामा खाने, बस्ने, सुत्ने इत्यादि कुरा असाध्य अस्पष्ट लाग्थ्यो। तर मैले मेरो धर्म, मेरो आचार र मेरो निष्ठामा अलिकति पनि त्रुटि हुन दिइनँ। बाहिर आँधी बेरी अलिक शान्त भयो। वर्षा अलिक समथर भयो। दाहिने हातमा लिएको पुस्तकका पन्ना अन्यमनस्क भावले पल्टाउँदै त्यो मानिस आधी सरो बलिसकेका अगुल्टाहरूमा आँखा गाडेर एकछिन घोरियो। बिस्तारै ऊ त्यहाँबाट उठेर पल्लो कोठातिर लाग्यो। हातको किताब त्यहीँ अघिनोको छेउमा उसले छोड्यो। मैले पुस्तक टिपेँ। भानुभक्तको एउटा पुरानो रामायण। एक अँगालो दाउरा लिएर घरको मालिक तुरन्तै फर्कियो। अघिनुमा दाउरा थप्दै त्यसले भन्यो, रामेछाप पुग्न निकै समय लाग्छ। पानी भने हत्तपत्त थामिएला जस्तो देखिँदैन। आज तपाईँ अघिल्लो गाउँमा बास बसे पनि त हुन्छ। मैले जवाब दिएँ, त्यसका लागि तपाईँ धन्दै नमान्नुहोस्। अघिल्लो गाउँमा मेरा चिनेका मानिस धेरै छन्। त्यसले भन्यो, तपाईँको वस्त्र सुकिसक्नै आँटेका छन्। यी सुकुन्जेल तपाईँलाई सुनाउ म हटक भएको कथा कि कसो? मैले भने, सुनाउनुहोस् न। ऊ भन्न लाग्यो, त्यो दिन त्यस्तै साउन महिना थियो। रातभरि असाध्य पानी परेको थियो। पहाडी खोला नाला जम्मै उकुस मुकुस भएर घोर शब्द गर्दै अत्तालिएर समुद्रतिर भेट गर्न ओहोर्लँदै थिए। आकाशलाई कालो बादलले ज्यादै धमिलो पारेको थियो।
म मेरो पुरानो चाकर लिएर घर फर्कन लागिरहेथे। गाउँको छेउको खोलानेर हामी आइपुगेका थियौँ। हठात प्रबल वर्षासित हुरीले हामीलाई आकुल पार्यो। हामी एउटा रुखमुनि होत लाग्यौँ। खोलाको किनारमा तीन चारजना भुस्तिग्रे ज्यामीहरू, चार पाँचजना व्यापारी र हाम्रो गाउँकी सर्किनी बुढी पनि बेग्ला बेग्लै ओत लागेर बसेका थिए। प्राय 2 घण्टापछि त्यो प्रचण्ड वर्षा र हुरी थामियो। खोला कसरी तर्ने? त्यसको त्यो प्रबल वेगमा गोडा दरिलो टेकेर जिउ सम्हाली पल्लो किनारमा कसरी पुग्ने? यही प्रश्न सबैको मनमा वर्षा र हुरी थामिने बित्तिकै सर्वप्रथम खडा भयो। एउटा व्यापारीले मलाई ढोगेर भन्यो, कान्छा बाजे, कान्छा बाजे पनि यस बिचल्नीमा पर्नुभयो, अब के उपाय गर्ने? मैले भने, उपाय अरू के छ? दुई जवान लामा लामा घोचा लिएर अघि र पछि रहुन्, बीचमा हामी हातेमालो गरेर सबैसँग पार हौँ। व्यापारी, ज्यामी र चाकर जम्मै यो कुरामा सहमत भए। हामी हातेमालो गर्दै थियौँ। सहसा सर्किनी बुढीको टिठ लाग्दो स्वर मेरो कानमा पर्यो। जदौ कान्छा बाजे, जदौ, म बुढी बिल्लीवाट परे, म कसरी तरौँ बाजे? पछि फर्केर हेरे, गाउँकी सर्किनी बुढी बुढेसकालमा छोराछोरी जम्मै हैजाले लगेर अभागी दुई बुढाबुढी मात्रै बाँचेका, उम्कन लागेका सासलाई परस्परको गहिरो पुरानो मायाले कुनै प्रकार अड्काइराखेका। एउटालाई कालले कतै टिपिहाल्यो भने अर्का पनि हुरुक्कै हुने। गाउँका सबैले यिनलाई टिठ्याउँथे। भाउजूले तिथि पर्व पूजामा सधैँभरि त्यो दरिद्र दम्पतिलाई दान गर्थिन्। जदौ विष्ट हो, मलाई पनि तारिदिए। अधमरो लोग्ने छोडेर ओखती लिन आएकी थिए, अब कसरी घर पुग्ने? बुढी सर्किनीको छाला र हड्डी मात्रको जीर्ण शरीर थरथर काम्दै थियो। त्यसका चाउरी परेका गालाका डिलमा आँसुका थोपा डगमगाउँदै थिए। बुढीका बिलौनाले मेरो छाती विदीर्ण गर्यो। मैले भने, आऊ ठुलेकी आमा, तिमी पनि हातेमालो गर। मेरो मुखबाट यति शब्द मात्र निस्केका थिए, ती व्यापारी, ज्यामी र मेरो चाकर समेत एकमुख भएर चिच्याए, राम राम कान्छा बाजे, यो के भन्नुहुँदैछ? मैले भने, किन, के भयो? गाउँको एउटा ज्यापुले भन्यो, बाहुन भएर छुतछातको डर छैन? सानो जातकी सर्किनीसित हातेमालो गर्ने? यस्तो बितौल पनि कसैले गर्छ? ज्यापुको यो कुरा जम्मैले मेरो चाकर धरतीले समेत समर्थन गरे। बाले व्रतबन्धको बेलामा भनेका कुरा मलाई हठात सम्झना भयो। बाले भन्नुभएको थियो, धर्म र निष्ठा नछोड्नु। मेरो धर्म थियो त्यति बेला त्यो असहाय अबलालाई अधमरो लोग्ने भए ठाउँमा पुर्याइदिने। त्यसो गर्दा मैले अछुती हुनुपर्ने थियो, साँचो हो। तर एउटी सती स्वास्नी मानिसलाई चाहे जतिसुकै नीच जातकी होस्, छोएर मर्न आँटेकी लोग्ने कहाँ पुर्याइदिँदा मेरो जात जाने, कुलधर्म नाश हुने, पिता पुर्खाको इज्जत जाने। मैले घिनाएर हियाएर एकचोटि ती लोग्ने मानिस भनाउँदा जानवरहरूलाई हेरे। श्रद्धासित एकचोटि त्यो बुढी सती नारीलाई हेरे औ भक्तिपूर्वक एकचोटि आकाशपट्टि हेरे, मेरा इष्टदेवतालाई। त्यसपछि मैले एउटा ज्यामीको हातबाट घोचा खोसे। बुढी सर्किनीलाई बोकेर घोचा टेक्दै म खोलापारी पुगे। गाउँमा यो कुरा प्रचार भयो। मेरा पूज्य दाजुले, मेरी आमा भन्दा पनि प्यारी भाउजूले, गाउँका जम्मैले मलाई काढे। म भए जात गएको बिग्रेको बाहुन। यति भनेर घरको मालिकले लामो सास फेरेर एकचोटि आकाशपट्टि हेऱ्यो। श्रद्धा र भक्तिले मेरो टाउको आफै निहुरियो। मैले गदगद स्वरमा भने, बाजे, तपाईँ जस्ता बिग्रेका बाहुनको सङ्ख्या ईश्वरले नित्य 1000 गुणा बढाइरहुन्।